यहाँहरूले अत्यन्तै गहन सुझावहरू दिनुभएको छ। त्यो यहाँहरूको सुझाव शिवपुरीको स्थानीय सरकारले सकारात्मक रूपमा ग्रहण गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यद्यपि कार्यक्रम ढिला भयो भन्ने केही गुनासो भनौँ या चासो साथीहरूले गर्नुभएको थियो, हामीले एउटा फरक किसिमको अभ्यास पनि गर्न खोजेका थियौँ। यो 2081 साल ज्येष्ठ 9 गते हामीले पोर्टल मार्फत शिवपुरी गाउँपालिकाको फेसबुक पेजमा यो सुझावको लागि हामीले सूचना जारी गरेको थियौँ। मलाई अपेक्षा थियो अहिले यो प्रविधिको जमाना, हामी सबै प्रविधिका कुरा गर्छौँ, तर मै सँगसँगै चुनाव लड्ने साथीहरूले पनि त्यो गर्नुहुँदो रहेछ, अब फेसबुक मात्रै चलाउनु हुँदो रहेछ। र नागरिकको तर्फबाट पनि मैले 2 दिन अगाडि हाम्रो IT शाखालाई भने एकजनाले मात्रै त्यहाँ चाहिँ गर्नुभएको छ। त्यस पछाडि विलम्ब भए पनि भोलि गाउँसभाको सुरुवात हुने भए पनि आज बोलाउँ, उहाँहरूको कुरा सुनौँ भन्ने यो आयोजना गरेको। यहाँहरूलाई छोटो समयमा आउनुपर्दा असुविधा हुँदा त्यसका निम्ति क्षमा याचना गर्न चाहन्छु। निश्चित रूपमा यहाँहरूले भनेको जस्तै शिवपुरीको स्थानीय सरकार यहाँ स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा र यहाँका भौतिक निर्माणको क्षेत्रमा चासो लिनुपर्दछ। त्यो जिम्मेवारी हो र लिएकै कुरा पनि म निवेदन गर्न चाहन्छु। यो खुमल 10 98 रुपियाँ भनेर तोकिदिनु हो। त्यो खुमल 10 सबै ठाउँमा हाम्रो यहाँ लाग्दैन। हामीलाई के आवश्यक पर्यो? खुमल 4, 11, 16 आवश्यक पर्यो। पहिला त अझ मलाई डर लागेको थियो, हाम्रो कृषि शाखा प्रमुखले धेरै पटक माथिल्लो तहमा गर्दा त्यो सफ्टवेयरले लिँदै लिँदैन, तपाईँले चेन्ज गर्दा मिल्दैन भन्ने थियो। जबरजस्त हामीले यो चेन्ज नगरेर अझ त्यो नबाँडेको भए धेरै ठाउँमा धानको बिउ उपलब्धता हुँदैन थियो होला। सायद देख्नुभएको होला यहाँहरूले सञ्चारमा 753 स्थानीय तहहरूमध्ये त्यहाँका सरकार प्रमुखहरू यो 2 वर्षमा कतिचोटि विदेश भ्रमण गर्नुभयो होला। शिवपुरीको स्थानीय सरकारले पदाधिकारीहरूको लागि अध्ययन अवलोकन भ्रमण भनेर छुट्याइएको गत वर्षको रु 5 लाख गएको असारको वर्षाको एउटा स्वास्थ्य संस्थामा पहिरो आएर चेन गेटदेखि लिएर पुरानो प्रिफ्याबको बिल्डिङदेखि लिएर भारत सरकार र नेपाल सरकारले बनाइदिएको चाहिँ स्वास्थ्य संस्था पुरै चकनाचुर बन्यो, सिसाहरू फुट्यो। त्यो 5 लाख त्यही रकमान्तरण गरेर स्वास्थ्य संस्था बनायो। तपाईँहरूले देख्नुभयो होला, एकजना यहाँको नागरिकले यो बाटोको फोटो हाल्नुभयो। यसका लागि हाम्रो प्राविधिक शाखाले 2,53,000 रुपियाँ बजेट विनियोजन गरेको थियो मर्मत गर्नको लागि। हामीले स्वास्थ्यको क्षेत्रमा काम गर्ने सिलसिलामा धेरै ठाउँहरूमा गाउँघर क्लिनिकको हामीले अभाव देख्यौँ। वडा नम्बर 5 मा गाउँघर क्लिनिक निर्माण गऱ्यौँ। त्यो गाउँघर क्लिनिकलाई पेमेन्ट गर्ने पैसा कुनै शीर्षकमा नभएपछि त्यसलाई रकमान्तरण गरेर हामीले गाउँघर क्लिनिक वडा नम्बर 5 मा निर्माण गऱ्यौँ। अब यो दुईटा उदाहरण मैले दिएँ र योभन्दा अरू पारदर्शिता के भन्ने, अझै भन्ने हो भने यहाँहरूले चाहिँ स्थानीय सरकार सञ्चालन अध्ययन गर्नुभएको होला, हामी सँगसँगै चुनाव लडेको साथीहरूले गर्नुभएको होला। आजका दिनसम्म अध्यक्षले तोकेको मान्छे आफ्नो सचिवालयमा राख्न पाउने आजसम्म राखेको छैन। किन? गाउँपालिकाको 18,000 रुपियाँ चाहिँ तलब दिनुपर्छ। मैले चुनावको बेला घोषणा गरेको थिएँ, म कोही आफ्नो नाता गोता मान्छे राख्दिनँ भनेर भनेको थिएँ। त्यसैले आजसम्म मैले पुरा गरेको छु। अब मैले नराखेको छु, उपाध्यक्षज्यूले पनि राख्नु भएको छैन। 15,000 पाउँछ उहाँको मान्छे, 33,000 रुपियाँ 2 वर्ष बसेको छ।
काम हामीले गरेका छौँ, तर कहिले कहिले साह्रै अप्ठ्यारो हुँदो रहेछ। यहीँ होइन, स्थानीय सरकारको प्रमुख या उपप्रमुख देख्दा काम नदेखिएला, गाडी चढेर हिँड्या होला, धेरै कुरामा चाहिँ लाग्नुपर्ने अवस्था हुँदो रहेछ। त्यो अति आवश्यक पर्यो भने भोलिका दिनमा राख्न पनि सकिन्छ, तर सकभर नगर्ने भन्ने कुरा छ। यही हो आर्थिक पारदर्शिताका। तर मैले नै हो र यहाँ साथीहरूसँग सल्लाह गरेँ, वडा नम्बर 6 को वडा अध्यक्षसँग सल्लाह गरेँ, उपाध्यक्षसँग सल्लाह गरेँ। मैले प्रमुख प्रशासकीय अधिकृतजीलाई भने, हाकिम साहब जे समस्या आए लाग्ला लाग्ला, अहिले वडा अध्यक्षज्यूले भन्नुभयो एक महिना डोजर स्ट्यान्ड बाई राखेर गयो। यहाँ जुन तहले त्यो बाटो निर्माण गर्यो त्यसको भौतिक योजना मन्त्री आउँदा पनि म सँगसँगै आएर मैले धेरै अनुरोध गरेको छु। त्यस पछाडि त्यो भौतिक योजना मन्त्रालय अन्तर्गतको यहाँ नुवाकोटको प्रमुखलाई तपाईँले दीर्घकालीन रूपमा समाधान गर्नका निमित्त स्टेटमेन्ट पठाउनुपर्छ। 3-4 चोटि भनेको छु, उहाँले बनाएर पठाउनु भएको छ। कर्तव्य हो, जिम्मेवारी हो। हामी लाग्यौँ, त्यो ढुङ्गा फुट्यो, सक्यो। राष्ट्रपति रनिङ सिल सञ्चालन गर्न भनेर जम्मा 1 लाख रुपियाँ बजेट आउँछ। हामीले धेरैवटा कार्यक्रमहरूमा हाम्रा खेलाडीहरू सहभागी गर्न सकेनौँ। त्यहाँ धेरैवटा विधाका खेलहरू समावेश गरिएको हुन्छ। हामीले त्यसमा गाउँपालिकाले पैसा खर्च गरेर जुन जुन सजिलो विधाका खेलहरू छन् र एकै दिनमा सकिन्छ त्यो हामीले विद्यालयका भाइ बहिनी ल्याएर त्यहाँ गऱ्यौँ र त्यसपछि छानिएका भाइ बहिनीहरू जिल्ला जानुपर्ने, प्रदेश जानुपर्ने कहीँ कतै हामीले खर्च गर्न सकेनौँ। धेरै गाउँपालिकाहरूले भलिबलको आयोजना गर्नुभयो, अनुरोध गर्नुभयो, हामीले पठाउन सकेनौँ। एउटा विदुरले फुटबलको आयोजना गर्यो, सोचेको थिएँ 4-5 लाख रुपियाँ खर्च गरेपछि साह्रै भयो त्यहाँ सहभागी बनाउनु भनेको, त्यो त्यसले पनि नपुग्दो रहेछ, अत्यन्त खर्चिलो हुँदो रहेछ।
6 का वडा सदस्य लगायत सम्पूर्ण उपलब्ध उपस्थित महानुभावबाट उठेका विषयहरू पक्कै पनि अध्यक्षज्यूबाट सम्बोधन हुने नै छ र म पनि उपाध्यक्षको तर्फबाट मैले सम्बोधन गर्नुपर्ने कुराहरू मेरो स्थानीय सरकार सञ्चालन ऐन अनुसार जो मेरो कार्य क्षेत्रभित्र पर्छ त्यो पक्कै पनि तपाईहरूले दिनुभएको सल्लाह र सुझाव अनुसार 81-82 को नीति तथा कार्यक्रममा समावेश गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
र त्यसै गरी ठाउँ ठाउँमा स्वागतद्वारहरू कतिपय बने, कतिपय बनेका छैनन्, त्यो पनि आवश्यक जस्तो मैले देख्छु। र केन्द्रीय सरकारले चाहिँ एकल महिलाहरूलाई भत्ता दिएको छ। हामी पनि एउटा सरकार हौँ, स्थानीय सरकार हौँ, एकल पुरुषलाई किन नदिने भनेर हामीले सुरुवात मात्रै गरेका थियौँ। उहाँहरू मध्येबाट उहाँ कोही पढे लेखेका इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई के अनमी अयव के छ, के पढ्नको लागि उहाँहरूले इच्छुक हुनुहुन्छ, त्यो खालको पनि एउटा नीति कार्यक्रममा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
तरकारीमा नुन हाल्छ। एक हप्ता उसले भुजा खान पाएन, रोएर आमालाई फोन गर्न थाल्यो, के भयो बाबु तँलाई भन्दा मैले भातमा चामलमा पानी अड्काउन जानेन, तरकारीमा नुन अड्काउन जानेन, त्यसकारण मैले भात खान पाइनँ आमा भनेर। त्यो हाम्रो शिक्षा व्यवहारिक शिक्षा छ कि छैन? अहिले स्थानीय तहले त्यो व्यवहारिक शिक्षामा ध्यान दिएको छ कि छैन? अहिले 11वटा चाहिँ हाम्रो पालिकामा 11वटा माध्यमिक विद्यालयहरू छन्। तपाईँ कल्पना गर्नु झन्डै 30, 35, 40 जनासम्म एउटा चाहिँ वडामा टिचरहरू हुनुहुन्छ। त्यो टिचरहरूलाई कम्तीमा स्थानीय तहबाटै आफ्नै वडाबाट सुरुबाटै एउटा चाहिँ टिचरको चाहिँ एउटा ग्राफ बनाउने या जस्तो मानौँ यहाँबाट चाहिँ शिवपुरीमा चाहिँ जहाँ शिवपुरीको टिचर पञ्चकन्यामा गएको छ, उसलाई यहीँ कहाँ तर उसलाई एउटा प्रतिज्ञा गराउँ कि शिक्षामा गुणस्तरीयता दिनको निम्ति उसले खेल्नुपर्ने भूमिका, उसको कर्तव्य के हो? हामीले कम्तीमा मिनिमम 300-400 त शिक्षक नै हामीले हाम्रो पालिकामा उत्पादन गर्न सक्छौँ। शिक्षामा ल्याउनु भने परिवर्तन भनेको हो नि त। सुरुदेखि नै कसैले एजुकेसन।
क्षेत्रमा स्तरीय प्रयोगशालासहित विज्ञ डाक्टरहरूबाट 24 घन्टा सञ्चालन ल्याउन, 24 घन्टा सेवा प्रदान गर्ने र 24 घन्टा एम्बुलेन्स सेवा सञ्चालन ल्याउनु।
गुणस्तरीय स्वास्थ्यलाई उच्च प्राथमिकता राखी सर्वसुलभ ढङ्गबाट सेवा प्रदान गर्ने, प्रदेश र केन्द्र सरकारबाट आएको स्वास्थ्य कार्यक्रमलाई अझ प्रभावकारी बनाउने, पालिका स्तरीय स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाई प्रत्येक टोल टोल र जनताको घर दैलोसम्म पुर्याउने। कृषि तथा पशुपक्षी कृषि क्षेत्रलाई वैज्ञानिक, व्यावसायिक, अनुसन्धानमूलक बनाउन ठाउँ ठाउँमा हावापानी क्षेत्र हेरेर त्यसको सम्भाव्यता अध्ययन गर्ने, वैज्ञानिक कृषि सिपको विकास गरी शिवपुरीवासी युवाहरूलाई आत्मनिर्भर बनाउन पहल गर्ने, उत्पादित सम्पूर्ण कृषिजन्य वस्तुहरूको बजार व्यवस्थापन र सहरीकरण गर्ने र स्थानीय बजारमा आवश्यकता अनुसार कृषि सहकारी पसलहरू सञ्चालन गर्ने, रोजगारीका लागि विदेश जाने युवाहरूलाई कृषि तथा पर्यटन व्यवसायमा आबद्ध गरी रोजगारीको सिर्जना गर्ने।
नीति कार्यक्रममा परेको जो कार्यक्रममा परेका बजेटहरू थिए, कार्यक्रमका सबै सवालहरू थिए, त्यो चाहिँ सार्वजनिक रूपमा एउटा सार्वजनिक सुनाइ गर्नुपर्ने हो कि भन्ने मलाई आफूलाई लागेको छ। र अर्को कुरो, अनलाइनमै तपाईँहरूले जति कार्यक्रम हाल्नुभएको छ, जति त्यो शीर्षक बुँदामा मात्रै रहेको कार्यक्रम पछि खर्च कहाँ कहाँ गयो, कति गयो भन्ने चाहिँ हेर्न पाए, अनलाइन मार्फतै राखिदिनु भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
त्योभन्दा माथिल्लो अवस्थामा अथवा अरू कुनै सरकारी काम ओहदामा जानुपर्दा अथवा कुनै लोकसेवामा लड्नुपर्दा पनि इङ्ग्लिस माध्यम भनेको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ माध्यम भइसक्यो।
भौतिक व्यवस्थापनको ज्वलन्त परिणामहरू विद्यालयहरूमा देखेको छ, अवस्थाहरू देखेको छ। यस सुधारको लागि यस पालिकाबाट केही रकमहरू विनियोजन गरी भौतिक व्यवस्थापनको लागि सहयोग गरियोस् भन्ने चाहन्छु। शिक्षक तालिम शैक्षिक विद्यालय आइसिटीमय बनाउनको लागि आइसिटीको लागि व्यवस्था गरियोस्। भाषा जुन अहिले नेपाली भाषालाई गाउँपालिकाले अत्यन्त तीव्र रूपमा गरेको छ, यसलाई सराहनीय छ। यसलाई अझ अरू विद्यालयहरूमा विस्तार गरी पाठ्यपुस्तकको समेत व्यवस्था गर्न अगाडि बढाइयोस् पाठ्यक्रमको सहित। र माविमा विषयगत माथिल्लो योग्यता भएका माध्यमिक विद्यालयमा प्रस्तावित माध्यमिक विद्यालयमा आदरणीय सरहरू तल्लो तहका हुनुहुन्छ, उहाँहरूले प्रस्तावित माध्यमिक विद्यालयको चाहिँ माविसम्म नाघिरहनु भएको छ। उहाँहरूको योग्यता स्तर अनुसार केही थप सुविधा दिई माथिल्लो एक स्तरमा पढाइरहने सरलाई थप सेवा सुविधाको व्यवस्था गरियोस् भन्ने चाहन्छु। साथै उत्कृष्ट विद्यालय उत्कृष्ट शिक्षकलाई जो हुनुहुन्छ, जुन विद्यालय छ पुरस्कारको व्यवस्था गरियोस् भन्ने चाहन्छु। र अर्को कुरो, पेन्सन पाकिसक्नुभएका र शैक्षिक अवकाश जान चाहने आदरणीय शिक्षक साथीहरूलाई केही शैक्षिक रकमको व्यवस्था गरी उहाँहरूलाई विदाई गरी नयाँ नवीनतम प्रवेशको वातावरण सिर्जना गर्न केही रकमहरू विनियोजन गरियोस् भन्ने चाहन्छु। र अर्को अन्तिममा छ, हरेक विद्यालयमा नेपाल सरकारबाट कक्षा नर्सरीदेखि फाइभसम्म खाजा खर्चको लागि छुट्याइएको रु 15 रुपियाँको दरले आउँछ। हाम्रा भाइ बहिनीहरूले त्यो 15 रुपियाँबाट पोषणयुक्त खाद्यान्न प्राप्त गर्न नसकिरहेको अवस्था देख्न गएको छु। यसैले आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रा विद्यालयकाहरूलाई केही रकम थप दिई पोषणयुक्त खाद्यको लागि व्यवस्था गर्न रकम विनियोजन गरियोस् भन्ने चाहन्छु।
कति छ त्यसको आधारले विनियोजित हुन्छ भने दिन सकिन्छ भने दिउँ, होइन भने यो विवादित मात्रै नदिउँ। किन भन्दा फलानाले ल्यायो हामीले।
छैन, त्यो किन आएन त? म उहाँले त्यो कुरा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसपछि एउटा अस्ति भर्खर हाम्रो अध्यक्ष उपाध्यक्षले चाहिँ उद्घाटन गर्नुभयो एउटा हाम्रो कार्यक्रम। यसले पनि हाम्रो यो शिवपुरी गाउँपालिकाको एउटा पर्यटकको आकर्षण केन्द्रको रूपमा चाहिँ यसले ठुलो मात्रामा चाहिँ हामी काठमाडौँबाट चाहिँ ठुलो मात्रामा चाहिँ हामी पर्यटक हाम्रो आन्तरिक तथा बाह्य पर्यटक चाहिँ हामी भित्राउन सक्छौँ भनेर आकलन गरेर चाहिँ हामीले यो लगभग।
अनि एक दुई महिना पछाडि म फेरि यो ठाउँमा आएँ, कामको सुरुवात कहिलेबाट हुन्छ भनेर भन्दा इस्टिमेट ठुलो भयो, अब हाम्रो पालिकाले काम गर्न सक्ने सम्भव रहेन।
जुनसुकै समृद्धिका कुरा गरे पनि हाम्रो समृद्धिको आधार कृषि र पशुपालन नै हो। कृषि र पशुपालनको आधुनिकीकरण, कृषि र पशुपालनमा अहिले भएको उत्पादन र त्यो उत्पादनको बजारीकरण नगरिकन हाम्रो समृद्धि सम्भव छैन होला।